नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम सन्दर्भ हरेक दिन प्रसारण हुने गर्छ र कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानीका लागि समय अवधिभरि कार्यक्रमको जति पनि समय अवधि रहेको छ त्यो समय अवधिभरिलाई एकजना अतिथि बोलाउने गर्छौँ र आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ राजनीतिक शास्त्र अध्येता राजेश अहिराज। उहाँ हामीसँगै हुनुहुन्छ, स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई म स्वागत गरिहाल्छु। नमस्कार, आराम हुनुहुन्छ?
ठिकै छु।
अनि अहिले अब जुन यो मधेसको राजनीति नै भन्नुपर्छ, अब यसले चाहिँ जुन नयाँ मोड लिँदैछ, खासमा मधेसको माग चाहिँ के थियो, भयो के र अब के हुनेछ, यो बारेमा अलिकति हामीलाई जानकारी अलिकति खुलस्त पारिदिनुहोस्। मधेसको माग चाहिँ के हो खासमा?
जम्मा एउटै माग छ मधेसको, त्यो के भने हामीलाई समभाव चाहिन्छ, इम्प्याथी चाहिन्छ भनेर जनताको माग हो। नेपालमा बसोबास गर्ने अन्य समुदाय सरह नै मधेसीहरू पनि हामी नेपाली नै हौँ र राज्य व्यवस्था हाम्रो पनि हो, मुलुक हाम्रो पनि हो, यसका व्यवस्थाहरू, यसका कार्यशैलीहरू, यसका परिणामहरू, यसका उपलब्धिहरू, यसमा हुने त्याग र लगानीहरू पनि हामी साझा छौँ, हामी बराबर छौँ र हामीलाई समभाव चाहियो भनेर मागेको हो मधेसका आम नागरिक नेपालीहरूले। तर त्यस समभावलाई राजनीतिक दलहरू आफ्नो तर्फबाट व्याख्या गर्दै आफ्नो स्वार्थलाई केन्द्रमा राखेर उहाँहरू विभिन्न खालका प्रपञ्चहरू गर्दै आए। मैले राजनीतिलाई प्रपञ्च किन भने कि विक्रम सम्वत 2008 सालदेखि जब जब मधेसका समस्याहरू उठाइयो, ती उठाउने पात्रहरू सधैँ सत्तामा गए तर मुद्दा र मधेसको जनजीवन दिन प्रतिदिन खराब हुँदै गयो। जसका लागि राजनीति गर्दैछु भनेर उनीहरूले बोले, ती राजनीति र ती परिवर्तन मधेसको आम नेपालीहरूको भान्सासम्म, उनका जनजीवनसँग, उनका परिवारसम्म जुड्न सकेन। अर्थात् के भयो भने मधेसी जनताको नाउँमा राजनीति भयो, मधेसीका लागि राजनीति भएन। यी राजनीतिक बिचौलियाहरू मधेसमा गएर काङ्ग्रेस ठिक छैन मलाई भोट देऊ भन्ने र जितेर आएपछि फेरि काङ्ग्रेससँगै मिलेर सरकारमा बस्ने, एमाले ठिक छैन मधेस विरोधी छ भनेर मधेसमा गएर मत माग्ने र विजित भएको भोलिपल्ट लिखित समर्थन गरेर हामी एमाले सँगै छौँ भनेर देखाउने, राजा ठिक छैन, राप्रपा ठिक छैन, नारायणमान बिजुक्सेजीको पार्टी ठिक छैन भनेर सधैँ घृणाको राजनीति, सधैँ द्वेषको राजनीति, सधैँ दूरीको राजनीति गर्ने र जनताको सेन्टिमेन्टसँग जोडेर जनताको मत लिइसकेर जब काठमाडौँ फर्केपछि आफ्नो घर, आफ्नो श्रीमती, आफ्नो सन्तान, आफ्नो भाइ भतिजादेखि लिएर देशी विदेशीको पाउँ पूजा गर्दै सधैँ पद र पैसामा अल्झेर यिनले सिङ्गो मधेसलाई नै बदनाम गरे। अर्थात् मधेसमा रहेका राष्ट्रभक्त नेपालीहरू जसले आफ्नै मुलुकमा समानता खोजे, समभाव खोजे, उनको ती भावनामाथि प्रहार गर्दै सधैँ उनको नाममा राजनीति गर्दै उनलाई सधैँ द्वेषमा, सधैँ घृणामा, सधैँ दूरीमा, सधैँ अभावमा राखिराखेर मुद्दालाई थाँती राखेर राजनीति गरिराख्ने पात्रहरूकै कारण आज यो मुलुकमा समुदायहरूको बिचको मनभेद बढेको छ। मैले मतभेद शब्द प्रयोग गरिनँ, मनभेद भन्ने शब्द प्रयोग गरेँ। किनभने राज्य भनेको काठमाडौँका 3टा जिल्ला र मधेसका 22वटा जिल्ला मात्र होइन। पहाडका जिल्लाहरू, हिमालका जिल्लाहरू तपाईँले हेर्नुभयो भने रोगका प्रकृतिहरू फरक छन्, तर समस्याबाट मुक्त भइसकेको एउटा पनि टोल नेपालमा छैन। गरिबी सबै ठाउँमा छ, बेरोजगारी सबै ठाउँमा छ, अभाव सबै ठाउँमा छ, अशिक्षा सबै ठाउँमा छ, महिला हिंसा सबै ठाउँमा छ, जातीय विभेदका कुराहरू सबै ठाउँमा छ। तर ती पहाड र हिमालमा भएका बिजोग स्थितिहरू, हृदय विदारक स्थितिहरू काठमाडौँलाई थाहा छ, मधेसलाई थाहा छैन।
ग्याप छ।
ग्याप छ। मधेसका मान्छेहरू काठमाडौँ आउँछन् र फेरि फर्केर मधेस जान्छन् र ऊ काठमाडौँ जस्तै मधेस खोज्छ। अर्थात् मधेसलाई पहाड हिमालको समस्या थाहा छैन, पहाड र हिमालमा रहेका नेपालीहरूलाई मधेसका पीडा, त्यहाँको बसोबास, त्यहाँको सभ्यता र संस्कृतिको विषयमा तुलनात्मक ज्ञान छैन, जसले गर्दा उहाँहरूले धोती लगाएको मान्छे हेर्ने बित्तिकै नेपाली हो कि होइन भन्ने उहाँहरूलाई यो कुराको भान हुन्छ। अर्थात् के हो भने तुलनात्मक अध्ययनको अभाव वा कनेक्टिभिटीको अभाव हुनु, जनताले खोजेको समभावको हाम्रा नेताजी भनाउँदाहरूले यथेष्ट दुरुपयोग गर्नु, जनतालाई बलि प्रदान गराएर आफ्नो सत्ताको निरन्तरता गरिराख्नु। मैले बलिदान भनिनँ, बलि प्रदान भने, दुईटाको बिचको फरक हो।
भनेपछि हरेक शब्दमै यहाँले एउटा फरक शब्द ल्याउनुभयो। जस्तै सुरुमै हामीले समानताको कुरा गर्थ्यौँ, तर यहाँले चाहिँ समभाव, इक्वालिटी होइन, इम्प्याथी भनेर भन्नुभयो।
इम्प्याथी हो,
फेरि अर्को मनोभेदको पनि कुरा गर्नुभयो, मनभेदको पनि कुरा गर्नुभयो होइन।
मनभेद।
यो सबै जुन यो शब्दहरू यहाँले युज गर्नुभयो, हुन पनि यसो खेलाउँदाखेरि हो पनि होइन। अब र यो राजनीति जुन हामीले मधेसको राजनीतिकै कुरा गरिरहँदाखेरि चाहिँ मधेसको राजनीतिको अहिलेको स्थितिलाई यहाँ एकदम नजिकबाट निहाल्दै हुनुहुन्छ। अब यो राजनीतिक जुन स्थिति छ यसले कस्तो मोड लिएला त
हेर्नुहोस्, मधेस केन्द्रित दलका नेताहरूले पहिला मधेसका मुद्दा सिद्ध्याए, त्यसपछि जनताको चाहना, सपना र आवश्यकताहरूमाथि प्रहार गरे, अर्थात् जनतालाई कमजोर बनाए। अब सिद्धिने र कमजोर हुने पालो यिनीहरूको
नेताहरूको?
नेताहरूको हो। तपाईँ सम्झिनुभयो भने 62-63 पछि मधेस केन्द्रित दलका नेताहरू मुद्दा छाडेको, नाममा मधेस शब्द हटाइदिएको, नाममा फोरम शब्द हटाइदिएको, बिस्तारै बिस्तारै पहाड र हिमाल उक्लिँदै गएको, तल साख बिराएको, माथि समाउने ठाउँ नपाएको र जुन जुन दलसँग सम्झौता गरेछन्, मलाई लाग्छ अहिलेसम्म 33वटा भन्दा बढी सम्झौता 62-63 पछि भएको छ। तपाईँ कुनै पनि सम्झौता पल्टाएर हेर्नुहोस्, समय सीमा छैन। समय सीमा बिनाको सम्झौता राजनीतिक धोका हो, त्यो सत्ता प्राप्तिको प्रवेशपत्र मात्रै हो। त्यसका शब्दहरू तपाईँ सम्झिनुभयो भने काङ्ग्रेससँग एक खालको सम्झौता गर्यो, त्यसको केही दिन पछाडि त्यही काङ्ग्रेससँग फेरि सम्झौता गर्यो, तर पुरानो सम्झौतासँग नयाँ सम्झौताको बिचको दूरी 1 इन्चको छैन। मैले त्यही भएर यिनीहरूलाई राजनीतिक बिचौलिया किन भने यिनीहरू मधेसीको भूमि, मधेसीको भावना र मधेसीको भविष्यसँग खेलवाड गरेका छन्। सुशासन ल्याउँछु भनेर भ्रष्टाचारमा लिप्त भएका छन्। समानता ल्याउँछु भनेर यिनी घर परिवारभन्दा बाहिर निस्केको छैनन्।
आफूहरू मात्रै सम्पन्न हुँदै गए।
मधेस आन्दोलनमा एक दिन सडकमा ननिस्केका आफ्नो साखै भाइ बाँचुन्जेल जीएम बनाउने यिनीहरू नै हो। मधेस आन्दोलनमा एक दिन आन्दोलनमा नओर्लेका आफ्नै श्रीमतीलाई भान्साबाट सिधै ल्याएर सभासद बनाएका यिनीहरू नै हो। जसले मधेसमा शहादत दिए उनलाई यिनीहरूले भैँसी दियो, तर आफ्नो भाइलाई, श्रीमतीलाई, छोरालाई ग्राहकहरू खोजेर पद बेच्यो। यिनले के गर्यो भने मधेस राजनीतिलाई आम्दानीको एउटा माध्यम ठान्यो, राजनीतिक दललाई एउटा पसल सोच्यो, दोकान सोच्यो।
जसरी पनि होस् दोकान चलोस्।
के चाहिँ बिर्सियो भने वैधानिकता र सामाजिक स्वीकृति बिल्कुलै फरक कुरा हो। कोही व्यक्ति सांसद होला, त्यसको वैधानिक पद हो, तर उनीप्रति जनताको यो तहको घृणा छ कि सामान्य आए पनि नमस्कार गर्दैन। अर्थात् के हो भने उनका सामाजिक स्वीकृति सिद्धिएको छ। मधेसका अधिकांश नेताहरूको कुरा गर्छु, यी धनी छन्, आदरणीय छैनन्। यिनका परिवारको रोजगारीको समस्या समाधान भयो होला, तर जनताको मनमा यिनीप्रति श्रद्धा छैन। वैधानिकता छ, सामाजिक स्वीकृति छैन।
अब यहाँको मैले स्ट्याटस पनि थोरै मैले जोड्न चाहेँ यसै सम्बन्धमा। 2 दिन पहिला यहाँको स्ट्याटस आएको थियो, मधेसको राजनीति भनेको मधेसको नाममा दलाल राजनीति नभएको भए आज मधेस समानता वा स्वतन्त्रता मध्ये कुनै एक प्राप्त गरिसक्थ्यो भनेर यहाँले आफ्नो स्ट्याटसमा पनि लेख्नुभएको छ। फेसबुक स्ट्याटसकै कुरा गर्नुपर्दाखेरि भनेपछि जुन यो दलाल राजनीति यहाँले थोरै पनि कुरा गर्दै हुनुहुन्छ, खासमा यो राजनीति किन यस्तो हुन थाल्यो त सुरुवातदेखि नै?
म जम्मा दुईटा प्रमाण तपाईँलाई म दिन्छु। 62-63 पछि मधेसमा आएका जनविद्रोह, त्यो आन्दोलन थिएन, जनविद्रोह थियो। त्यो जनविद्रोहले जे जे मुद्दा उठायो, मधेसमा शिक्षा छैन, स्वास्थ्य छैन, रोजगारी छैन, मधेसमा मधेसीहरू राजदूत हुन पाएन, मधेसीहरू प्रहरीमा जान पाएन, मधेसीहरू सेनामा जान पाएन भनेर जति धेरै एजेन्डाहरू उनीहरूले उठाए, तपाईँ सम्झिनुहोस्, ती सबै एजेन्डालाई सम्बोधन गर्न सक्ने औकात सहितको मन्त्री भएको छ यिनीहरू। मधेस केन्द्रित दलबाट भौतिक योजना मन्त्री भएका पात्रहरूले हुलाकी सडक किन बनाउन सकेन भनेर जवाब दिनु पर्दैन? मधेस केन्द्रित दलबाट स्वास्थ्य मन्त्री भएका पात्रहरूले मधेसमा कुन चाहिँ अस्पताल बनाइदियो भनिदिनु पर्दैन? मधेस केन्द्रित दलबाट प्रतिनिधित्व गर्दै शिक्षा मन्त्री भएकाहरू मधेसमा कतिवटा विश्वविद्यालय खोलिदियो भनिदिनु पर्दैन? मधेस केन्द्रित दलबाट गृहमन्त्री भएकाहरू मधेसीलाई कसरी नेपाल प्रहरीमा समावेश गर्यो अथवा किन गरेन भनिदिनु पर्दैन? सधैँ ठग्ने, पटक पटक ठग्ने, 70 पटक मन्त्री भएको छ, एक पटक होइन। मधेस केन्द्रित दलबाट प्रतिनिधित्व गर्ने गरी 70 पटक मन्त्री भएको छ।
तर उपलब्धि शून्य।
पहाडी पत्रकारले मधेसको मुद्दा उठाइदिएन भन्दा भन्दै दुई दुईजना मन्त्री भए, सञ्चार मन्त्री। एक सेकेन्डको कार्यक्रम चलाउन सकेन नेपाल टेलिभिजनमा। यो कुराहरू के हो भने जनतालाई ठग्ने, देशलाई ठग्ने, म चाहिँ मधेसको प्रतिनिधित्व गर्दैछु भन्ने, तर मधेस माटोको लागि, मधेसी जनताको लागि, सिङ्गो नेपालमा राष्ट्रिय एकताको लागि, पहाड मधेस हिमाल बिचमा त्यो कनेक्टिभिटी बढाउनको लागि केही पनि नगर्ने, सधैँ घृणाको भाषण दिने, सधैँ भाइ भतिजा श्रीमती सालो छोरा पिए बनाइबस्ने, अनि अवसर पाए कि दल छोडेर भाग्ने।
भनेपछि जुन हामीले यहाँहरूको स्ट्याटस मार्फत त मैले पनि अघि पनि कुरा गरेँ र अहिले कुनै बेला एकदमै निकट हुनुहुन्थ्यो यहाँ आफै पनि मधेसी दलहरू, मधेसी नेताहरूसँग, र अहिले जुन खालको एउटा विद्रोहको स्वर सुनिन्छ, के यही सबै कारणले गर्दा हो त?
म मुद्दासँग नजिक थिएँ। मलाई के लाग्थ्यो भने यिनीहरूले काङ्ग्रेस छोडेर आयो, एमाले छोडेर आयो, माओवादी छोडेर आयो अथवा अरू अरू दल छोडेर आयो, पक्कै यिनमा मधेसप्रति समभावको विचारहरू आएको होला। यो मुलुक अखण्ड रहिरहोस्, यो मुलुक शान्त र समृद्ध र साझा भइरहोस् भनेर भित्रबाट चेत खुलेको होला र यिनीहरू मधेसतिर आए भन्ने लागेको थियो मलाई। तर म गलत रहेछु। दलाल जहाँ गए पनि दलालै गर्दो रहेछ। यी काङ्ग्रेसलाई ठगे, त्यसपछि मधेसलाई ठगे। यिनीहरू पहिला एमालेलाई ठगे, अहिले फेरि मधेसलाई ठगे। यिनीहरू पहिला राप्रपालाई ठगे, फेरि मधेसलाई ठगे। आजको तपाईँको लोकप्रिय कार्यक्रमबाट म सोध्न चाहन्छु यी 70 जना मन्त्रीहरूलाई कि तपाईँहरू आफ्नो आफ्नो कार्यकालमा मधेसका लागि गरिदिएका एउटा एउटा काम मात्रै भनिदिनुहोस्। एउटा मन्त्रीले एउटा काम भन्दै पुग्छ कि मेरो कार्यकालमा मैले मधेसको लागि यो चाहिँ काम गरेँ भनेर, एउटामा काम। तर सक्दैन। किन सक्दैन भने यी भित्रैबाट बेइमान रहेछन्। यिनको उद्देश्य के छ भने मधेसमा गरिबी बढिराखोस्, अशिक्षा बढिराखोस्, बेरोजगारी बढिराखोस्, मधेसमा विदेशीहरूको हस्तक्षेप बढिराखोस्, मधेस तातिराखोस्, म चाहिँ रोटी सेकिराखौँ। यिनका औकात घर खर्चभन्दा माथि छैन। यिनका सोच्ने स्तरमा 77 जिल्ला अटाउँदैन। आफ्नो विषयवस्तु राख्नु भन्नु भनेको अर्कोलाई गाली गर्नु होइन। मधेसले पहाड र हिमालको केही पनि खोज्न खोजेको छैन। अरू नागरिक सरह सम्मानपूर्वक जीवन बस्न पाऊँ भन्ने मात्रै चाहेको छ।
तपाईँलाई थाहा छ 62-63 पछि हरेक वर्ष बाढ आएको छ, हरेक वर्ष आगलागी भएको छ, हरेक वर्ष शीतलहर भएको छ। कुनै योजना ल्याए यिनीहरूले?
अहिलेसम्म त देखिँदैन।
बरु तिरपाल चोरेर भागेका छन् सांसदहरू, मधेसी दलबाट प्रतिनिधित्व गर्नेहरू। राहतका नाउँमा आएका चामलका बोराहरू घर लगाएछन्। तपाईँ मिडिया पल्टाएर हेर्नुहोस्, 62-63मा आफ्नो दुईटा खुट्टामा लागेका दुई रङको चप्पलको दुई रङको तुना म अहिले पनि सम्झिन्छु। यिनका हैसियत बढ्यो, औकात बढ्न सकेन।
अब यो राज्यले मधेसी दलहरूसँग जुन बाचा गरेको थियो, जुन बेला अब यो मधेस आन्दोलन पश्चात जुन मधेसी दलहरू राज्य सत्तामा आए, धेरै बाचाहरू धेरै एजेन्डाहरू भए, यहाँहरूलाई पनि अब यहाँले पनि अघि पनि भन्नुभयो धेरै बाचाहरू त भए हैन, सम्झौताहरू भए, मिति पनि तोकिएन र जुन यो बाचाहरू पुरा नहुनुमा मिति नतोकिनु मात्रै हो त कारण?
नेताहरूको व्यक्तित्वको उचाइ नबढेपछि मुद्दाको उचाइले उनका छवि धुम्ल्याइदियो। मधेसको मुद्दा स्वीकृतिमा गए, राज्यले स्वीकार गरे, नेपालका बुद्धिजीवीले स्वीकार गरे, विश्वभरि स्वीकारियो कि मधेससँग समान व्यवहार भएन भनेर। तर नेताजीहरू बिउ खाने बानी, बाली खान त छोडिदिनुहोस्, बिउ नै खाने बानीका कारण यिनका खेतहरू पर्ती भएर गयो। अर्थात् सुरुमा 54 जना जितेकाहरू त्यसपछि 154 जित्नु पर्थ्यो, तर खुम्चिँदै खुम्चिँदै कोही 5 जना, कोही 7 जना, कोही आफू आफू मात्रै। अहिले राजपामा हेर्नुहोस्, यो बथाने अध्यक्षहरू आफू मात्रै जिता रहेछ नि त। यो बथाने अध्यक्षहरूले सिङ्गो मुद्दाले धुम्ल्याउने काम गर्यो। हो, राज्य पनि यसको एउटा पक्ष हो, म मान्छु, तर तपाईँले एउटा पार्टीसँग सम्झौता गर्नुभयो, त्यो सम्झौता त्यो पार्टीले लागू गरिदिएन भने तपाईँ भोलिपल्ट त्यही पार्टीसँग सम्झौता गर्नु भनेको तपाईँको नलायकीपन हो। एउटै ढुङ्गाबाट दुई पटक ठोकिनु भनेको मूर्खता बाहेक केही पनि होइन। तराईतिर एउटा झुनझुना भनेर हुँदो रहेछ, बेला न बेला बजाइराख्ने अथवा सानो सानो बच्चाको खुट्टामा बाँधिदिने, ताकि त्यो बच्चा कहाँ छ भनेर बाआमाले थाहा पाओस् भनेर हुँदो होला। यिनीहरूले केही मुद्दाहरू झुनझुनाको रूपमा प्रयोग गर्छ, जस्तै संविधान संशोधन, सीमाङ्कन, यी झुनझुनाहरू हो यिनीहरूको। यिनीहरूलाई जब जब सरकारमा जान मन लाग्छ तब तब यी झुनझुना बजाउने हो।
सत्तामा आएपछि
यो संविधान किन संशोधन गर्नुपर्छ वा यो संविधानले पहाड वा हिमालको कुन नागरिकलाई मधेसभन्दा फरक व्यवहार गरेको छ, यिनीहरू भन्दैनन्। आफै सत्तामा बसिराख्ने, आफ्नै प्रधानमन्त्रीलाई ज्ञापन दिइराख्ने निर्लज्ज राजनीति गर्छ यिनीहरू। सधैँ सरकारमा बसिया छ, सधैँ सरकारले मधेसलाई काम गर्दैन भनेको छ, किन बसेको सरकारमा? संविधान मधेसमुखी छैन, यो जलाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, बन्द गर्नुपर्छ भन्नेहरू त्यही संविधान सभाको संसदीय समितिमा अध्यक्ष भएर त्यही गाडीमा घुम्दो रहेछ। संविधानको तलब राम्रो रहेछ, संविधानको व्यवहार खराब रहेछ भन्छ यिनीहरू। जो व्यक्तिले संविधान जारी गर्यो, संविधान जारी गर्नमा हाम्रो त्यो द्वन्द्व शिरोमणि डाक्टर बाबुराम भट्टराईज्यू जारी गर्नुभयो नि, त्यो द्वन्द्व शिरोमणिसँग यो संविधान हाम्रो हुँदै होइन, यो संविधान हामी मान्दै मान्दैनौँ, यो संविधान खराब हो भन्नेहरू एउटै पार्टीमा आइपुगे त।
हजुर।
अरे नियत, इमान्दारी, नैतिकता, ती शब्दहरू त्यसै बनिया होइनन्, त्यसका आफ्नै आयामहरू छ। जब मधेस केन्द्रित नेताहरू सत्ताका लागि जसको पनि पाउँ पूजा गर्न तयार भए, अनि मलाई के लाग्यो भने यी बहुरूपियाहरू हुन्, यी नेता होइनन्। बहुरूपियाहरू मनोरञ्जन दिन्छ, न्याय गर्न सक्दैन। त्यही भएर आजभोलि मलाई यिनका क्रियाकलापहरू हास्यास्पद लाग्छ, यिनका भेटघाटहरू म हेर्छु लज्जास्पद लाग्छ। एउटा देशको उप प्रधानमन्त्री कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, के बोल्नुपर्ने, कुनै स्तर मेन्टेन छैन। यति पनि बिर्सिन्छन् कि पात्रहरू मधेसका प्रतिनिधि हुन्।
यिनका शिर ठाडो भइराख्यो भने मधेसको शिर ठाडो भइरहन्छ। तर गुलामी र सलामी बीचको फरक नबुझ्ने, जसको पनि पाउँ पूजा गरिदिने, जस्तो पनि कागजमा सम्झौता गरिहाल्ने, औचित्यहीन शब्दहरू राखेर सम्झौता गर्ने, आवश्यकताको आधारमा संशोधन गर्छु भन्ने, आवश्यकता थिएन भने किन पार्टी खोलेको, आवश्यकता छ भने संशोधन किन नगरेको? समग्रमा के छ भने मधेसको यो दुर्दशाको कारण ठुला पार्टी वा राज्य होला, तर मधेस केन्द्रित राजनीति गर्छु भनेर दल खोलेकाहरू ठुलो दोषी रहेछन्।
अब यहाँले चाहिँ लोकसेवाले निकालेको विज्ञापनको समर्थन गर्दै हुनुहुन्छ। अब यो विज्ञापनको चाहिँ हैन विरुद्धमा चाहिँ नाराबाजी नलगाउनु, कुनै विरोध प्रदर्शन नगर्नु भनेर सर्वोच्चले पनि आदेश दिइसक्दाखेरि अब यसले जुन समर्थन यहाँको पनि समर्थन छ, के होला त अब?
हेर्नुहोस्, म आरक्षणको विरोधी मान्छे हो। मरुभूमिमा रहेको एउटा रुखलाई टिपेर ल्याएर जङ्गलमा त्यसलाई मल खाद दिएर त्यसलाई हुर्काउनु आरक्षण हो। मरुभूमिमै गएर मल खाद त्यहीँ उपलब्ध गराइदिएर त्यहाँ धेरै रुखहरू उब्जाइदिनु त्यो सबलीकरण हो। यदि एउटा व्यक्ति कुनै ठुलो पदमा पुगेकै भरमा न्याय हुने हो भने रामवरण यादव त राष्ट्रपति भएको थियो नि, सब मधेसीले न्याय पाइसक्नुपर्ने। अहिले सामान्य विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्छ, नेपालभरिको महिलाले न्याय पाउनुपर्ने। मधेसी मूलको प्रधान न्यायाधीश भएको थियो, सबैले न्याय कानुनमा दखल हुनुपर्ने भएन नि। व्यक्ति मात्रै उठाएर ल्याएर, व्यक्ति मात्रै जिताएर ल्याएर, व्यक्ति मात्रै पदमा दिएर समाजसँग न्याय हुँदैन। त्यही भएर समाजलाई नै सबल गर्नुपर्छ। अर्को कुरो, कुनै जात धनी वा गरिब हुन सक्दैन, कुनै परिवार हुन सक्ला, कुनै व्यक्ति हुन सक्छ। त्यही भएर अवसरको बाँडफाँडका आधारहरू जन्म हुनु हुँदैन, जात हुनु हुँदैन, धर्म हुनु हुँदैन, वर्ग हुनु हुँदैन। आरक्षण मानवता विरुद्धको अभ्यास हो। आरक्षण समाजलाई विकृत गर्छ। तपाईँलाई पनि थाहा छ, पहिला एउटा मधेसी शब्दले सिङ्गो मधेस समुदायलाई समेट्थ्यो। जब आरक्षण सुरु भयो, मधेसबाट थारू म मधेसी होइन भन्न थाल्यो, मधेसबाट ओबिसी म मधेसी होइन भन्न थाल्यो, मधेसबाट अरू दलितहरू, जनजातिहरू, अरू अरू पक्षहरू म मधेसी होइन भन्न थाल्यो। अर्थात् के हो भने म फरक भएपछि म आरक्षण पाउँछु भनेर। आरक्षणले जहाँ पनि समाजलाई खण्डित गर्छ। इन्डियाको अभ्यास हेर्नुहोस्, अरू मुलुकको अभ्यास हेर्नुहोस्। मेरो बुझाइ के हो भने जो नेपालीहरू कोरियन भाषा सिकेर इपिएसको इक्जाम दिएर कोरियामा जान सक्छ भने ऊ नेपाली सिकेर लोकसेवा इक्जाम दिन सक्दैन,
सक्छ।
आफ्नो मुलुकको राष्ट्रभाषा हो नि। दोस्रो कुरो, जब तपाईँले जागिरका आधारै जात बनाइदिनुहुन्छ भने त्यो व्यक्ति जागिर खाए पनि ऊ सधैँ आफ्नो जातमा प्राउड फिल गर्छ, ऊ नेपाली भएकोमा प्राउड फिल गर्दैन। उसलाई के लाग्छ भने धन्न म मधेसी थिएँ साकातगीत भएँ, धन्न म दलित थिएँ साकातगीत भएँ, धन्न म जनजाति थिएँ आर्मीमा जागिर पाएँ। उसमा राष्ट्रप्रतिको जुन लगाव हुनुपर्ने त्यसमा अभाव देखिन्छ, देश कमजोर हुन्छ। आरक्षणले जात जोगाउँछ, देश जोगाउँदैन। आरक्षणले समाजलाई खण्डित गर्छ, आरक्षणले मानव मानव बिचमा घृणा ल्याउँछ। अर्थात् 80 नम्बर लागेका मान्छेहरू दुबई कतार जानुपर्छ, 40 नम्बर लागेकाहरू त्यो हाकिम भएर फेरि उसैले शासन गर्छ। त्यही मेरो बुझाइ के हो भने आरक्षण नेपाल जस्तो मुलुकको लागि होइन, राज्यले सबलीकरण गर्नुपर्छ। 80वटा सिट निस्केको छ भने त्यसमा 20वटा महिलालाई दिने होइन, राज्यले महिलालाई यति सबल गर्ने कि सके 80 नै लिएर जाओस्। किन भिख चाहियो, किन अनुदान चाहियो? आजको समयमा मधेसीलाई, दलितलाई, जनजातिलाई, महिलालाई सहानुभूति चाहिएको छैन, समान अनुभूति भए पुग्छ कि। यी कमजोर पक्ष होइनन्। यो समुदाय कमजोर भइदिएको भए नेपालका डाक्टर जति, इन्जिनियर जति, सडकका हाकिम जति, स्वास्थ्यका हाकिम जति मधेसी हुन्थे। त्यही भएर समाजलाई अनुदान आउँछ अनुदान आउँछ भनेर सधैँ कमजोर गरिराख्ने, समाजलाई खण्डित गरिराख्ने, समाजमा द्वन्द्व जन्माइराख्ने, खाने नपाएका वा एक दिन बाँच्नको लागि बालुवा चाल्नुपर्ने, इँटा बोक्नुपर्ने, गिटी फोड्नुपर्ने बाहुनहरू छ नि, नेपालमै छ, काठमाडौँमै छ। तपाईँकै यो घर बन्ने क्रममा कतिले इँटा बोके होला। त्यही भएर जन्मका आधारमा आरक्षण दिनु हुँदैन, उनको आर्थिक अवस्थाको आधारमा दिनुपर्छ। अर्को कुरा, म लोकसेवा अथवा अरू कुनै विज्ञापनको पक्ष विपक्षमा होइन। म समग्रमा के हो भने नेपाल जस्तो मुलुकलाई समृद्ध बनाउनको लागि जातका आधारमा, क्षेत्रका आधारमा, भूगोलको आधारमा राज्यले व्यवहार गर्नु हुँदैन। उसमाथि लगानी गरेर उसलाई सबल बनाएर सबलीकरणको मार्फतले उसलाई यति सम्पन्न, यति सबल गरिदिनुपर्छ कि अरू सरह ऊ एक द्वारबाट बाहिर निस्कोस्। लोकसेवामा जागिर खाँदा दलितमा, जनजातिमा, महिलामा, मधेसीमा टिक लाउने होइन, ऊ नेपालीमै टिक लाएर खुला प्रतिस्पर्धैबाट समान हैसियतका साथ जागिर खाओस् र जीवनभरि शिर ठाडो पारेर नेपाली भएकोमा गर्व गर्दै आफ्नो कार्यकाल पुरा गरोस्। म त्यो सम्पन्न, त्यो सबल समाज खोज्दैछु, म भिखारी समाज खोजे होइन।
हस् त, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो कार्यक्रममा आइदिनु भयो।
र अन्तमा तपाईँसँग 2 मिनट अझै थप्दै म माग्छु कि यो मुलुक बिस्तारै बिस्तारै सहरी गरिबी र कुशासनको चपेटामा परेर गृहयुद्धतर्फ लम्किँदैछ।
हजुर,
नेताकै व्यवस्थापनमा यति धेरै करहरू प्रयोग भइराखेको छ कि जनताहरू आक्रोशित हुँदै गएका छन्। त्यही भएर नेतृत्व तबकाहरू बेलामै यो कुरा विचार गर्न सकेन भने नेताप्रतिको श्रद्धा त गुम्छ गुम्छ, यो मुलुकको अखण्डता पनि सङ्कटमा पर्छ।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। अन्य कार्यक्रमहरूमा हाम्रो भेट फेरि पनि हुने नै छ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।